यसको कति पर्छ?
50 रुपियाँ।
यसको डेट त सकिएको पो रहेछ।
भाइ, म यस्तो डेट एक्सपायर भएको सामानै बेच्दिनँ।
अलि राम्रोसँग हेर्नुहोस् न।
ओहो भाइ, हो त रहेछ नि।
यसको कति पर्छ नि साउजी?
यसको 300 रुपियाँ।
यहाँ भाइ बहिनीहरू सामान किन्दैछन्, सामान हेर्दैछन्।
यसको चाहिँ के पर्छ?
बुबा, त्यो पसलमा मानिस किन सामानलाई यताउता पल्टाउँदै हेरिरहेका छन्?
यसको 80 रुपियाँ।
त्यो त एक उपभोक्ताको जिम्मेवारी हो नि त नानी।
यो 150।
हरेक उपभोक्ताले आफ्नो स्वास्थ्यप्रति सचेत रहनुपर्छ नि त।
यसको चाहिँ कति?
5600।
उपभोक्ता भनेपछि त हामी पनि त छौँ नि, होइन
यो चाहिँ के हो दाजु?
यो कम्प्युटरको।
बुबा? हामी उपभोक्ताले आफ्नो स्वास्थ्य संरक्षणका लागि कसरी सचेत
यसको कति पर्छ?
यसको 500 रुपियाँ।
हुने त बुबा?
कस्तो राम्रो प्रश्न सोध्यौ नि नानी। पसलमा सामान किन्दा उत्पादक, उत्पादन मिति, मूल्य, गुणस्तर जस्ता विवरण हेर्नुपर्छ। कुनै क्लिनिक वा अस्पतालमा जाँदा गुणस्तरीय सेवा दिएको छ कि छैन सोको जानकारी लिनुपर्छ। धेरै नाफा लिन कुनै उत्पादकले गुणस्तरहीन सामान वा सेवा दिएको पनि हुन सक्छ। खानेकुरालाई राम्रो देखाउन वा स्वादिलो बनाउन विभिन्न रसायन वा अखाद्य वस्तुहरू मिलाएको हुन्छ। यस्ता वस्तु स्वास्थ्यका लागि हानिकारक हुन्छन् नि त नानी।
शौचालय उपभोक्ताको स्वास्थ्यलाई असर पर्ने खाद्य पदार्थहरू उत्पादन किन गर्न दिइन्छ त बुबा?
यो त डेटै एक्सपायर भएर मरेछ नि, हेर्दैन फेरि।
कतिपय उत्पादकले छिटो र धेरै नाफा कमाउन उपभोक्ता नियमको पालना गर्दैनन्। यस्तो हुन नदिन सबै उपभोक्ता सचेत भएर खबरदारी गरेमा उपभोक्तालाई पनि सही वस्तु वा सेवाको उत्पादन हुन सक्छ। उपभोक्ताको हक विपरीत उनीहरूको स्वास्थ्य, धन र अन्य पक्षमा क्षति पुर्याएमा कानुनी उपचारको व्यवस्था पनि रहेको छ नि त नानी।
उपभोक्ताले अरू कुन कुन कुरा सचेत हुनुपर्छ त बुबा?
ल सुन, यो कुरा चाहिँ ध्यान दिएर सुन है नानी। उपभोक्ताले कुनै सामान वा सेवा लिँदा त्यसको हरेक मापदण्डप्रति पनि सचेत हुनुपर्छ। स्वास्थ्य र अन्य पक्षमा हानि गर्ने खालका वस्तु र सेवाप्रति सदैव सचेत रहनुपर्छ। उत्पादक वा सेवा प्रदायकले उपभोक्ताको स्वास्थ्यमा असर पर्ने वस्तु वा सेवा प्रदान गर्नु हुँदैन। उपभोक्ताले पनि त्यस्ता वस्तु वा सेवाको उपभोग गर्नु हुँदैन। नानी, अर्को कुरा यो हो कि खाद्य पदार्थमा विभिन्न कीटाणुनाशक औषधि पनि प्रयोग गरिएका हुन्छन्। यी रासायनिक स्वास्थ्यका लागि हानिकारक हुन्छन्। खाद्य पदार्थमा अत्याधिक कीटाणुनाशक रसायनहरूको प्रयोग गर्दा उपभोक्ताले पनि यस्ता खाद्य पदार्थको उपभोग गर्नु हुँदैन। त्यस्तै खाद्य पदार्थ भण्डारण गर्ने स्थान पनि सफा सुग्घर र सुरक्षित हुनुपर्छ। यदि कसैले कानुन विपरीत कार्य गरेमा स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, प्रहरी र उपभोक्ता सम्बन्धी स्वास्थ्य तथा अन्य सम्बन्धित निकायमा सूचना दिनुपर्छ।
हुन्छ।
हस् नानी, घरतिर जाउँ।